पूर्वी नेपाल धरानबाट भेडेटार धनकुटा बसन्तपुर हुँदै सङ्खुवासभा पुग्न सकिन्छ भने छोटेतुरीबाट पनि हिले लेकुवा हुँदै सङ्खुवासभासम्मको यात्रा गर्न सकिन्छ। तर यो बाटो भने अहिले निर्माणकै क्रममा रहेको छ। प्रदेश नम्बर 1 मा पर्ने सङ्खुवासभा जिल्ला ग्रामीण तथा हिमाली जिल्ला हो। सधैँ जस्तो आज पनि सङ्खुवासभा जिल्लाभित्र पर्ने सभापोखरि गाउँपालिकाको इतिहास र पर्यटन क्षेत्रको बारेमा जानकारी गराउने उद्देश्यले उपस्थित भएको छु। त्यसको लागि भने तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव दिन नभुल्नुहोला। सभापोखरि गाउँपालिका 5 खपन नगरपालिका, खाँदबारी नगरपालिका, चिचिला गाउँपालिका, मकालु गाउँपालिका र ताप्लेजुङ जिल्लासँग सिमाना जोडिएको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 222.08 किलोमिटरमा फैलिएको छ। यस ठाउँको हावापानी भने ठन्डा रहेको छ। यस क्षेत्रमा ठुल्ठुला पहाड चट्टानहरू रहेका छ। सभापोखरि गाउँपालिकामा 6वटा वडा कार्यालयहरू रहेका छन्। यहाँको मुख्य केन्द्रबिन्दु भनेको बाह्र विश्व बजार रहेको छ। सभापोखरीको नामकरण भने पहिलेको किंवदन्ती अनुसार सम्पूर्ण देवी देवताहरूले सभा गर्ने स्थल भएकाले यसको नाम सभापोखरि हुन पुग्यो। त्यही पोखरीको नामले गर्दा गाउँपालिकाको नाम पनि सभापोखरि गाउँपालिका बनेको हो र यही सभापोखरीको नामबाट सभा खोला पनि रहेको छ। सभापोखरि गाउँपालिकाभित्र दुबु, साखुवा, स्वाची, सिक्देक्पा, आपुन, फकुवा र सिक्देन जस्ता आदि गाउँ बस्तीहरू रहेको छ। सभापोखरि गाउँपालिका भौगोलिक हिसाबले पनि कठिन भएकाले सबै ठाउँमा समान रूपले विकासका पूर्वाधारहरूको समेत विकास भएको छैन। यस गाउँपालिकामा यातायातको सेवा केही सामान्य रूपमा सञ्चालनमा आए तापनि गुणस्तरीय सडकको अभावले गर्दा यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूले कठिनाई भोग्नु परेको छ। आजको यो समयमा पनि यस गाउँपालिकाको विभिन्न बस्तीहरूमा बाटो, बिजुली बत्ती पुगेको नै छैन। यस क्षेत्रमा स्वास्थ्य, शिक्षा, यातायातको दिगो विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। यस क्षेत्रमा आफूले उत्पादन गरेका सामानहरू घोडा खच्चड प्रयोग गरेर बजारसम्म पुगाउने र सामानहरू गाउँसम्म ल्याउने गरिन्छ। यस क्षेत्रमा बसोबास गर्ने जातिहरूको मुख्य पेसा भनेको कृषि र व्यापार हो। यस सभापोखरि गाउँपालिकामा प्रशस्त रूपमा अलैँची फल्ने गरेको छ भने खाद्य बालीमा धान, मकै, कोदो, गहुँ उत्पादन हुने गरेको पाइन्छ। त्यसैगरी आजभोलि रुद्राक्षको व्यापार पनि यस क्षेत्रमा प्रशस्त रूपमा हुने गरेको छ। हिमाली भेग भएको कारणले यहाँ भेडा गोठहरू पनि प्रशस्त रूपमा पाइन्छ र यस क्षेत्रमा एकदमै बहुमूल्य जडीबुटीहरू पनि रहेको छ, जस्तै यार्सा गुम्बा, बुढोखती, चिराइतो अन्य विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छ। यस क्षेत्रलाई विशेष जडीबुटी खोज अनुसन्धान केन्द्र बनाउनु पर्ने आवश्यकता देखिन्छ। यसको लागि स्थानीय सरकार र यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण शिक्षित वर्गहरू जोडका साथमा लाग्नुपर्ने देखिन्छ।
यहाँ विभिन्न पर्यटक स्थलहरू रहेका छन्, तर आज म तपाईहरूलाई यस क्षेत्रको विशेष एक नेपालकै प्राकृतिक र धार्मिक आस्थाको महत्त्वपूर्ण स्थल सभापोखरिको बारेमा जानकारी दिन चाहन्छु। सङ्खुवासभा जिल्लामा पर्ने यो सभापोखरिको लम्बाइ २०० मिटर र चौडाइ करिब १०० मिटर रहेको छ। यो समुद्र सतहदेखि ४,२४० मिटर उचाइमा रहेको छ। पोखरीको दर्शन गर्न वर्षमा करिब ४-५ हजार आन्तरिक र बाह्य पर्यटकहरू पुग्ने गरेका छन्। यस पोखरी धेरै उचाइमा रहेकाले यस क्षेत्रमा कुनै किसिमको होटल, लज, यातायातको भने सुविधा छैन। सामान्य रूपमा दर्शनार्थीको लागि बस्नको लागि भनेर दुई तीनवटा पाटी पौवा भने पोखरीको आसपासमा निर्माण भएका छन्। सङ्खुवासभाको खानपारीबाट ३ देखि ४ दिनको पैदल यात्रापछि मात्र यस पोखरी भएको स्थानमा पुग्न सकिन्छ। ४ दिनसम्म आफूलाई चाहिने सम्पूर्ण सामानहरू भने आफै नै बोक्नुपर्ने हुन्छ। यात्राको क्रममा विभिन्न ठुला ठुला पहाड, चट्टानहरू, खोला खोल्सा तर्दै विभिन्न रमणीय प्राकृतिक वस्तुहरूको अवलोकन गर्दै यात्रा गर्न सकिन्छ। यात्राको क्रममा विभिन्न प्रजातिका गुराँसहरू तथा हरियाली वातावरण, बहुमूल्य जडीबुटी तथा लोप हुन लागेका वन्यजन्तुहरूको तस्बिर आफ्नै आँखामा कैद गर्दै ४ दिनको यात्रा गरेपछि सभापोखरी पुग्न सकिन्छ। सभापोखरी धार्मिक हिसाबले एकदमै पवित्र स्थल हो। यस सभापोखरीमा जनै पूर्णिमाको दिन अन्य समयभन्दा धेरै भक्तजनहरू पुग्ने गरेका छन्। अन्य हिउँदको समयमा भने यहाँ प्रशस्त हिउँ पर्ने भएकाले कोही पनि जान सक्दैन। यस क्षेत्रमा प्रशस्त रूपमा पानी पर्ने गर्दछ। यस सभापोखरीमा सन्तान नहुनेहरूले पूजा गरेमा सन्तान हुने विश्वासका साथमा श्रद्धालुहरू पूजा गर्न पुग्ने गरेको पाइन्छ। यस पोखरी धार्मिक, ऐतिहासिक तथा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण रहेको छ। ऐतिहासिक तथा पौराणिक मान्यता अनुसार पृथ्वीमा दैत्यहरूले गर्ने विनाश रोक्न देवताहरूले यस पोखरीमा ठूलो सभा बसी योजना बनाएका थिए। सभापोखरीको अर्को पनि किंवदन्ती भने भेट्न सकिन्छ। वेदव्यासले सम्पूर्ण देवी देवताहरूलाई भेला गराएर पुराण भनेका थिए भनेर भन्ने किंवदन्ती रहेको छ। यस सभापोखरीले सङ्खुवासभाको मात्र नभई नेपालकै धार्मिक हिसाबले अत्यन्त पवित्र स्थल भएकाले यसले पर्यटकीय महत्त्व पनि बोकेको छ। यस क्षेत्रसम्म पुग्ने बाटो तथा विभिन्न ठाउँहरूमा बासको लागि गुणस्तरीय पाटी, पौवा तथा पोखरीको संरक्षण र प्रचार प्रसार दिगो रूपमा गर्न सकेको खण्डमा आन्तरिक मात्र नभई विदेशी पर्यटकहरूलाई समेत प्रशस्त रूपमा भित्राउन सकिन्छ। यसको लागि भने स्थानीय सरकार र प्रदेश सरकारले विशेष चासो देखाउन जरुरत देखिन्छ।
धन्यवाद यतिन्जेलसम्म पुरा भिडियो हेरेर साथ दिनुभयो। के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव व्यक्त गर्नुहोला। आगामी दिनहरूमा समेत यस्तै यस्तै पर्यटकीय क्षेत्र र इतिहास बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेललाई समेत दबाउन नभुल्नुहोला।